त भएको थियो तर डर लागिरहेको थियो कि। अनि एकदम सबै ढुङ्गाहरू सबै तोडिसकेको थियो, यति मात्रै थियो माथि।
हजुर,
अनि भित्र छिर्न नि सकेको थिएन, डर नि लाग्थ्यो।
नरौ नरौ। यहाँ चाहिँ पाल टाँगेर 6 घरका लगभग 35 जना जति स्थानीय बासिन्दाहरू एकै ठाउँमा यहाँ बस्ने गर्नुभएको छ।
अनि मम्मी कराउँदै हुनुहुन्थ्यो, अनि छिटो निकाल कि छिटो निकाल। अनि उताबाट झ्यालबाट नि हेऱ्यो, सकेन। अनि पछि चाहिँ भाइ एकैचोटि त्यहाँ माथि गाराबाटै चढेर भित्र छिरेर झ्याल फोरेर अनि सबै यताको अङ्कल आन्टीहरू आउनुभयो। डर लागेको थियो एकदम। अनि मम्मीलाई केही भयो कि भनेर डर लागिरहेको थियो।
राहतको व्यवस्था यहाँ अहिलेसम्म भएको छैन र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, अहिले भूकम्प गइसकेको पनि 72 घन्टा बितिसकेको छ र यहाँ पालको व्यवस्था चाहिँ भएको छ भन्ने जानकारी आएको छ। र दर्शक महानुभावहरू, यो माथिबाट भूकम्प आइसकेपछि ढुङ्गा खस्ने क्रम जारी रहेको छ र यति बेला हामीलाई यहाँका स्थानीय युवाहरूले हामीलाई बाटोसम्म पुर्याएर सहयोग गर्नुभएको छ र यो हामी जहाँ उभिरहेको छौँ यहाँ पनि स्टिल ढुङ्गा झर्ने सम्भावना रहेको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। र दर्शक महानुभाव, यति बेला हामी रिङ चौरमा आइपुगेका छौँ। यो भूकम्पले क्षति पुर्याएको ठाउँहरूको विवरण दिने प्रयासमा नै छौँ र यो अपडेट दिइरहने क्रममा हामी यति बेला रिङ चौर आइपुगेका छौँ र यहाँ चाहिँ पाल टाँगेर 6 घरका लगभग 35 जना जति स्थानीय बासिन्दाहरू एकै ठाउँमा यहाँ बस्ने गर्नुभएको छ अस्थायी रूपमा र रेडक्रस सोसाइटीद्वारा सानो सानो पालको व्यवस्था भएको छ भने अरू कुनै राहतको व्यवस्था यहाँ अहिलेसम्म भएको छैन र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, अहिले भूकम्प गइसकेको पनि 72 घन्टा बितिसकेको छ र यहाँ पालको व्यवस्था चाहिँ भएको छ भन्ने जानकारी आएको छ। र यसरी भूकम्पको धक्का आइरहेपछि उहाँहरू सामूहिक रूपमा अहिले अस्थायी रूपमा यो ठाउँमा यसरी बस्ने गर्नुभएको छ। हामी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको ध्यान आकर्षित गर्न चाहन्छौँ र छिटोभन्दा छिटो यस स्थानमा केही राहतको सौजन्य गरिदिनु हुनेछ भन्ने आशा गर्दै यो भिडियो दर्शक महानुभावहरूलाई सक्दो धेरै धेरै सेयर गरी हाम्रो सरकारसम्म पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छौँ र हामी हरेक कुना कुनामा विभिन्न ठाउँहरूबाट यो भूकम्पको अपडेट दिने प्रयास गरिरहेका छौँ। स्थानीय बासिन्दाहरूको उहाँको भनाइहरू र उहाँका पीडाहरू तपाईँहरू जनमानसतर्फ देखाउने कोसिस गरिरहेका छौँ र अब यस पश्चात हामी अर्को ठाउँमा लाग्नेछौँ। अर्को ठाउँमा पनि घरको गाह्रै भत्केर बस्न नसक्ने अवस्था भइसकेपछि उहाँहरू पालको सहायता लिएर घर पछाडि बस्नुभएको छ भन्ने जानकारी आएको छ र अब हामी अर्को क्षेत्रतर्फ लाग्नेछौँ।
घरै गोल्टिसक्यो नि।
म यहीँ माथि रुममा सुत्दै थियो अनि एक्कासी भूकम्प आयो। अनि एक्कासी त्यो टिभीहरू झरेको देखेर चाहिँ उठ्यो। उठ्ने बित्तिकै त्यो यताको भित्ताको सबै माटोहरू ढुङ्गाहरू झरेको त देख्यो। त्यहाँबाट यहाँबाट कसरी झऱ्यो मलाई त थाहै भएन, हाम फालेर आएको जस्तो लाग्थ्यो। अनि बाहिर हेर्ने बित्तिकै यता मम्मीको झ्यालमा हेरेको, ढोकामा हेरेको केही देखेन। अनि मम्मी कराउँदै हुनुहुन्थ्यो अनि छिटो निकाल कि छिटो निकाल अनि उताबाट झ्यालबाट नि हेऱ्यो सकेन। अनि पछि चाहिँ भाइ एकैचोटि त्यहाँ माथि गाराबाटै चढेर भित्र छिरेर झ्याल फोरेर अनि सबै यताको अङ्कल आन्टीहरू आउनुभयो अनि सबैले यता निकाल्न सहयोग गर्नुभयो।
आफ्नै भाइ छिर्नु भएको सुरुमा चाहिँ तपाईँहरू चाहिँ कहाँ सुत्नु भएको थियो नि?
भाइ छिरेको। हामी यो यता माथि,
को को हुनुहुन्थ्यो भित्र चाहिँ?
म माथि चाहिँ म एक्लै थियो अनि यहाँ तल चाहिँ हजुरआमा अनि बहिनी चाहिँ मर्निङ वाक गइसकेको थियो अनि भाइ यता सुतेको थियो।
मम्मीलाई निकाल्ने बेलामा कस्तो अवस्थामा हुनुहुन्थ्यो? होस थियो कि?
खोइ बोल्न त भएको थियो तर डर लागिरहेको थियो कि। अनि एकदम सबै ढुङ्गाहरू सबै तुरिसकेको थियो, यति मात्रै थियो माथि।
हजुर,
अनि भित्र छिर्न नि सकेको थिएन, डर नि लाग्थ्यो।
नरौ नरौ, रुनु हुँदैन। पछि अनि वरिपरिको आउनुभयो।
हजुर
कति समय लाग्यो नि उहाँलाई निकाल्न चाहिँ?
लाग्यो धेरै नै, 10-15 मिनट भने जस्तै। त्यो ढुङ्गा तिनीहरू सबै निकाल्दाखेरि चाहिँ
के लागेको थियो भित्र मम्मीलाई त्यो अवस्थामा देख्दाखेरि चाहिँ?
डर लागेको थियो एकदम। अनि मम्मीलाई केही भयो कि भनेर डर लागिरहेको थियो।
बाबा चाहिँ के गर्नुहुन्छ नि हजुरको?
ट्र्याक्टर चलाउनुहुन्छ।
त्यो दिनमा चाहिँ बिहानै गइसक्नु भएको थियो?
हजुर मनाङ जाने भनेर हिँडिसक्नु भएको थियो। अनि पछि फोन गरेर बाबा नि फर्केर आउनुभयो।
तपाईँहरूको आर्थिक अवस्था, मेन इन्कम चाहिँ के छ नि, कसरी चलाइरहनु भएको थियो?
त्यही ट्र्याक्टरबाट आउने हो, त्यही ट्र्याक्टरबाट आउनेले त ऋण काटेकोहरू सबै तिर्ने त्यसले गर्छ, अरू त केही नै छैन।
दुईवटा छोरी एउटा छोरा है।
हजुर
कति कतिमा पढ्नुहुन्छ नि?
भाइ 8मा, बहिनी 6मा अनि म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर हो। सुतिरहेको थियो। अरू बेला म नि मर्निङ वाक रनिङ जान्थ्यो। अनि अलि उतातिर सजीतिर नि धेरै कोरोना लागेको छ भन्ने कुरा सुनेर अनि नजाने भनेर नगएको। त्यही दिन म नगएको चाहिँ, नत्र म नि बिहान बेलुका रनिङ जान्छु। त्यसो लाहुरेको ट्रेनिङ गर्दै बसेको थिएँ पोखरामा, अनि लकडाउन हुन्छ भनेर यहाँ आएर बसेको।
पोखरामा बस्थ्यो अरू बेला चाहिँ।